हामीले हाम्रो आन्तरिक स्रोत परिचालन बढाउनु पर्ने आवश्यकता छ। त्यसका निम्ति हामी सक्षम हुनुपर्ने खाँचो छ भन्ने कुरा म राख्न चाहन्छु यहाँहरूलाई। यो आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन हामीले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, करदाताको कर सहभागितामा लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सरलीकरण गर्ने, निर्देशन कार्यविधिहरू जारी गर्ने, जोखिममा आधारित कर प्रणाली तथा विद्युतीय सुशासनमा जोड दिने, नतिजामा आधारित व्यावसायिक सङ्गठन तथा कार्य विशिष्टीकरणका लागि संस्थागत सुधारहरू गर्ने कामहरू हामीले गर्दै आएका छौँ। तर हाम्रा प्रयासहरू पर्याप्त छैनन्, सन्तोषजनक छैनन्, त्यसमा हामी चित्त बुझाएर बस्न सक्ने अवस्थामा छैनौँ। मैले सुधारका प्रयासहरूको बारेमा तपाईँहरूबाट सकारात्मक नतिजाको अपेक्षा गरेको छु। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने, कर छली चुहावट रोक्ने र यस्ता कामहरूमा प्रभावकारी पर्फर्मेन्स प्रस्तुत गर्ने मैले यहाँबाट गरेको अपेक्षा यो हो। यस वर्षका लागि हामीले 7 खर्ब हाराहारीको राजस्वको लक्ष्य निश्चित गरेका छौँ। यो आन्तरिक राजस्व विभाग अन्तर्गत यहाँबाट अहिले हामी आर्थिक वर्षको प्रारम्भमा पनि छौँ। यहाँबाट म चाहिँ यो लक्षित राजस्वको लक्ष्य जुन लक्ष्य छ, यो लक्ष्य चाहिँ सम्पूर्ण रूपमा पुरा होस् भन्ने म चाहन्छु। यसमा चाहिँ यो या त्यो कारणले हामी यो लक्ष्य पुरा गर्न सकेनौँ भनेर रक्षात्मक प्रतिवेदन आर्थिक वर्षको अन्त्यमा रक्षात्मक प्रतिवेदन सुन्ने स्थिति नहोस् भन्ने म चाहन्छु। र मासिक रूपमा पनि हामीले जुन लक्ष्य निश्चित गरिरहेका हुन्छौँ, कुनै पनि महिनामा एउटा रक्षात्मक प्रतिवेदन यस कारणले सकिएन, यसो भएको भए सकिन्थ्यो भनेर परिस्थितिलाई चाहिँ त्यो जिम्मा लगाएर यो राजस्व सङ्कलनको जिम्मेवारी पुरा हुन नसक्नको कारण परिस्थितिलाई जिम्मा लगाएर उम्किने परिस्थिति सृजना नहोस् भनेर म यहाँसँग आग्रह गर्न चाहन्छु। म यहाँहरू सबैलाई यो यहाँहरूले गर्नुभएको कामको आधारमा मूल्याङ्कन हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। कार्य सम्पादनको आधारमा यहाँहरूको मूल्याङ्कन हुन्छ। कसैप्रति पनि हामी नजदिकी वा दूरीको सम्बन्ध राख्दैनौँ। मैले बारम्बार भन्ने गरेको छु, कोही साथीहरू सरुवाका निम्ति, बढुवाका निम्ति, अरू कुनै प्रयोजनका निम्ति मन्त्री कहाँ आउनु पर्दैन। यहाँले आफ्नो कार्यालय प्रमुखसँग कुरा गर्दा हुन्छ, डिजी साहबसँग कुरा गर्दा हुन्छ, सचिवजीहरूसँग कुरा गर्दा हुन्छ, मन्त्री कहाँ आउनु पर्दैन। मन्त्रीको एउटा मात्रै रुचि छ, एउटा मात्रै चासो छ कि हाम्रो चाहिँ कर प्रशासनमा उल्लेखनीय सुधार होस् र लक्ष्य पुरा होस्। त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गर्नुहुन्छ। कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस हिसाबले अगाडि बढ्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले चाहिँ भर्खरै यो आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरेका छौँ। यो रणनीति कार्यान्वयनको मुख्य जिम्मेवार पनि तपाईँहरू नै हो। त्यस कारणले यो रणनीति कार्यान्वयनमा अहिले तय गरिएको आन्तरिक राजस्व परिचालनको रणनीति कार्यान्वयनमा यहाँहरू आजैदेखि सिन्सियरली लाग्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। कार्य सम्पादन गर्दा यहाँले नीति, कानुन, विभागका निर्देशनहरू, परिपत्रहरूको अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस् र त्यस हिसाबले अगाडि बढ्नुहोस्। सेवाग्राहीहरूप्रति नरम, शिष्ट, विनयशील भएर व्यवहार गर्नुहोस्। मेरो आग्रह के छ भने इस्युमा स्पष्ट हुनुहोस्, व्यवहार विनम्र गर्नुहोस्, तर पोजिसन संस्थाले लिनुपर्ने पोजिसनबाट त्यहाँ चाहिँ तपाईँहरू अन्यत्र डिपार्चर नगर्नुहोस्। त्यसरी त्यसमा त्यो ढङ्गको मेरो यहाँसँग अपेक्षा छ। र सदाचारिताका प्रश्नमा, इमान्दारिताका प्रश्नमा, अनुशासनका प्रश्नमा, आचार संहिता पालनाका प्रश्नमा यहाँहरू कसैमाथि पनि कसैले प्रश्न उठाउने स्थिति सिर्जना नहोस्।
यस हिसाबले यहाँहरू दुरुस्त भएर आफूहरू प्रस्तुत हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो संस्था र यो संस्थामा रहेर काम गर्ने यहाँहरू, यो चाहिँ संस्था आफैमा अर्धन्यायिक निकाय जस्तो छ। त्यस भएको हुनाले काम गर्दा यहाँले न्यायिक मनको पनि प्रयोग गर्नुहोस्, कानुनलाई ख्याल गर्नुहोस्, नियमहरूलाई ख्याल गर्नुहोस्, निर्देशनहरूलाई ख्याल गर्नुहोस् र सँगसँगै कानुनको कार्यान्वयनमा न्यायिक मनलाई पनि यहाँहरूले चाहिँ प्रयोग गर्न सक्नुहोस्। त्यस हिसाबले अगाडि बढ्नुहोस् भनेर पनि म राख्न चाहन्छु। अघि सचिवले चर्चा गरिसक्नु भएको छ बक्यौता बेरुजूको विषयमा। बक्यौता र बेरुजु प्रतिवर्ष बढ्दै जाने चिज हो भने जस्तो भएको छ पछिल्ला दिनहरूमा। यसपटक यहाँहरूले बक्यौता र बेरुजु बढ्दै जाने मात्रै होइन, यो घट्दै जाने चाहिँ चिज पनि हो र कुनै बिन्दुमा पुगेर हामी यसलाई चाहिँ साँच्चै नै उल्लेखनीय मात्रामा घटाउँछौँ भनेर त्यो भन्न सक्ने त्यो हिसाबले यसपटक कार्य प्रगति होस् भनेर म भन्न अपेक्षा गर्न चाहन्छु। बक्यौता असुलीको विषयमा र बेरुजूको फिक्स रेटको विषयमा पनि यहाँहरूले सिरियसली काम गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। हामीले चाहिँ विभागले सायद प्रत्येक कार्यालयका निम्ति लक्ष्यहरू, कार्यगत लक्ष्यहरू निर्धारण गरेर हुन्छ। मन्त्रालयले पनि हामी 100 दिनमा के गर्छौँ, अर्को 100 दिनमा के गर्छौँ, यो वर्ष के गर्छौँ भनेर हामीले चाहिँ निर्धारण गरेका छौँ। मन्त्रीले चाहिँ सम्माननीय प्रधानमन्त्रीसँग कार्य सम्पादन के चाहिँ सम्झौता गरेका छ। त्यस्तै गरी सचिवहरूले मन्त्रीसँग गर्नुभएको छ र सचिवज्यूहरूसँग विभागको प्रमुखले गर्नुभएको छ र यहाँहरूलाई पनि हरेक कार्यालयका निम्ति अलग अलग जिम्मेवारी निर्धारण गरिएका छन्। यहाँहरू अरू समग्रतामा ध्यान दिनुहोस्, तर आफ्ना अभिभारामा केन्द्रित हुनुहोस्, आफ्नो कामका निम्ति चाहिँ जवाबदेही हुनुहोस् र आफ्नो अभिभारामा यहाँहरू उत्कृष्ट हुनुहोस्। त्यस हिसाबले यहाँहरू काममा लाग्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो यस्ता संस्थाहरूमा, खास गरी राजस्व परिचालन जस्तो संस्थामा यो चाहिँ चेन अफ कमान्डको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ र यो चाहिँ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने लोयल्टी डिभाइडेड भयो भने त्यो मान्छेले केही पनि गर्न सक्दैन। यहाँहरू सम्पूर्ण रूपमा संस्थाप्रति र नेतृत्वप्रति जवाबदेही हुने हो। संस्थाप्रति जवाबदेही हुने र नेतृत्वप्रति जवाबदेही हुने भनेको अन्ततः संविधान र कानुनप्रति जवाबदेही हुने र नागरिकप्रति जवाबदेही हुने हो। त्यस कारणले असम्बन्धित पात्रसँग चाहिँ लोयल हुने, असम्बन्धित ठाउँमा असम्बन्धित ढङ्गले कुराकानी गर्ने वा असम्बन्धित सरकारहरूलाई सम्बोधन गर्ने होइन, चेन अफ कमान्डलाई राम्रोसँग पालन गर्ने, यसतर्फ यहाँहरूले ध्यान दिनुहोला र लोयल्टी डिभाइडेड हुन सक्दैन भन्ने कुरालाई धेरै सिरियसली लिनुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। अब यो पछिल्लो दिनहरूमा हामी प्रविधि मैत्री पनि हुँदै गएका छौँ, तर प्रविधिको प्रयोग आफैमा त्यो समयको गतिसँगै अगाडि बढ्ने विषय हो। मानिसले प्रविधिलाई पछ्याउँछ र एउटा बिन्दुमा पुगेपछि त्यो प्रविधि पुरानो हुन्छ, त्यसलाई अपडेट गर्दै जानुपर्छ। अहिले हामी जे जस्ता प्रविधिहरूको प्रयोग गरिरहेका छौँ राजस्व प्रशासनका सन्दर्भमा, ती प्रविधिहरूलाई आवश्यकता अनुसार अपडेट गर्दै जाने, तिनीहरूको प्रभावकारिता सुनिश्चित गर्ने, त्यसतर्फ पनि ध्यान दिनुहोस्। आज बिहान मात्रै हामी एउटा मिटिङ बसिरहेका थियौँ। कस्तो छ भन्दाखेरि प्रविधिलाई आवश्यकता अनुसार चाहिँ नवीकरण गर्ने, पुनर्ताजगी गर्ने त्यो प्रबन्ध मिलाउन नसक्दाखेरि हाम्रा सिस्टमहरू कोल्याप्स हुने जोखिम पनि हुन्छन्। यसतर्फ पनि चाहिँ मैले चाहिँ यो आन्तरिक राजस्व विभागको नेतृत्वको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यी चिजहरूमा ध्यान दिनुहोला। हामीले यो ई एसेसमेन्टको कुरा गरेका छौँ, फेसलेस अडिटको कुरा गरेका छौँ। यी चिजहरूमा हामीले चित्तबुझ्दो प्रगति गर्न सकेका छैनौँ, त्यसलाई अझ प्रभावकारी बनाएर लिएर जानुहोस् र यो राजस्व प्रशासनसँग सम्बन्धित अन्य निकायहरूका बिचमा पनि राम्रो समन्वयको आवश्यकता छ। भन्सार विभाग छ, आन्तरिक यो चाहिँ राजस्व अनुसन्धान विभाग छ, यस्ता विभागहरूसँग पनि चाहिँ आपसी समन्वयको आवश्यकता पर्छ, खास खास सन्दर्भ, खास खास प्रसङ्गमा। त्यसतर्फ पनि यहाँहरूले ध्यान दिनुहोस्। भर्खरै मात्रै हामीले चाहिँ यो द्रुत गस्ती टोली निर्माण गरेर देशका विभिन्न भागहरूमा पठाएका छौँ। त्यो द्रुत गस्ती टोलीले, निरीक्षण टोलीले केही अनुभवहरू, केही जानकारीहरू लिएर आएको छ।
र त्यसका आधारमा मन्त्रालयले, विभागले चाल्नुपर्ने कदमहरूका बारेमा केही सुझावहरू प्रस्तुत दिएपछि हामी त्यसतर्फ ध्यान दिनेछौँ। त्यस कारणले त्यसका आधारमा यहाँलाई गरिने निर्देशनहरूलाई पनि यहाँले चाहिँ सिरियसली लिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। र म अन्त्यमा के भन्छु भनेदेखि सरकार बनेको 100 दिनमा हामीले के गर्ने, वर्ष दिनमा के गर्ने भनेर कार्ययोजना बनाएका छौँ। ती कार्ययोजनाहरूको प्रभावकारी कार्यान्वयनमा यहाँहरू सबैको आफ्नो ठाउँबाट सहयोग रहोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। र एउटा चिज म यहाँलाई के राखौँ भने अघि डिजी साहबले राख्नु भएको छ त्यो प्रस्तुतिकरण हेर्दाखेरि आर्थिक वर्ष 78-79मा हाम्रो चाहिँ प्रस्तुति चाहिँ राम्रो थियो, विभागको पर्फर्मेन्स राम्रो थियो, तुलनात्मक रूपमा राम्रो थियो। तर हामी त्यसको तुलनामा यो चाहिँ 77-78 र 76-77को पनि त्यही विषय थियो, ठिकै थियो। तर 79-80 र 80-81मा हाम्रो प्रस्तुति कमजोर भयो। किन? यो प्रश्नको जवाफ कसले दिने हो? किन हामी 78-79को जस्तो राम्रो प्रश्न भनौँ न पर्फर्मेन्स चाहिएको तत्काल दिन सकेनौँ? किन क्रमशः हामीहरू चाहिँ 79-80को जस्तो अवस्थामा आइपुग्यौँ? यहाँले भन्नुहोला 79-80को तुलनामा 80-81मा त केही प्रगति गरेका छौँ नि भनेर, तर 80-81को प्रगति पनि हामीले चाहिँ प्रगति गऱ्यौँ भन्ने लागेको छैन। त्यसले गर्दाखेरि यो 78-79बाट हामी चाहिँ यो 79-80को बिन्दुमा के कारणले चाहिँ ओर्लियौँ, त्यसका निम्ति के के कुरा जिम्मेवार छ? ठिक छ, राजनीतिक परिस्थिति होला, स्थिरता अस्थिरताका कुराहरू होलान्, अन्य चिजहरू होलान्, त्यो अलग विषय हो। त्यसतर्फ यहाँले धेरै माथापच्ची गरिरहनु परेन। तर आफ्नो दायराभित्रबाट यहाँले सोच्नु पऱ्यो,